यो कतरको बियाँ, कतरको भोलिपर्सि चथामा भुटेर खाने। तिजको भोलिपल्ट गणेश चतुर्थी, भाद्र शुक्ल चौथीको दिनमा हाम्रो चथा नख भन्छ, त्यो दिनमा भुटेर खाने के। बसीपु, आरुको बियाँ, फसीपु भनेको फर्सीको बियाँ, बागमपु भनेको लट्टेको बियाँ, फुल उठेको मकै पपकर्न भन्छ नि आलुफली, गहुँ, चना, केराउ, यस्तै भटमास 12 13 थरीको गेडागुडी भुट्ने। अनि नसा भन्छ कि बेलुका गणेशलाई बेलुका चन्द्रमा उदाएपछि गणेशलाई पूजा गरेर अनि नसा खाइन्छ। नसा बनाउनको लागि यस्तो कतरको बियाँ, कतरपु भन्छ, बसीपु भनेको आरुको बियाँ, यिनीहरू चाहिँ चथामा भुटेर खाने चलन छ। अस्ति कति पूर्णिमा ढडाएर उसिनेर तातो रस खान्छ भने अहिले चाहिँ त्यही गेडागुडी भुटेर खाने चलन छ।